नमस्ते, welcome to my YouTube channel। अनि हामी चाहिँ आज टाढै टुरमा निस्किन लागेको छु। अनि पहिला चाहिँ गाडी म स्टार्ट गर्छु। अनि गाह्रो पहिला चाहिँ कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ। अनि ब्याग चाहिँ म यता राख्छु पहिला। अनि अरू बाँकी चाहिँ ल अहिले हामी चाहिँ निस्किसक्यो। अहिले चाहिँ हामी यता चाहिँ गुहारको आकाशी पुलनिर पुगिसक्यो हामी चाहिँ। अनि यसपालि चाहिँ हामी चाहिँ पोखरासम्मको यात्रा रहनेछ। हाम्रो यात्रा चाहिँ 3-4 दिन रहनेछ। त्यतिखेरसम्मलाई चाहिँ तपाईँहरूलाई म राम्रो राम्रो भिडियोहरू देखाउनेछु। र अब चाहिँ पोखरातिर चाहिँ बाटोहरू राम्रो बनाएको छ अरे भन्ने सुनेको छु। कतिजना साथीहरूले पनि भिडियो पनि हालिरहेको थियो। त्यही बाटो हुँदै अब आज जान पाइने भयो र एकदम एक्साइटेड छु त्यही बाटोमा गाडी चलाउनलाई। अनि तपाईँहरूलाई पनि बाटो देखाउँदै जानेछु र अब के कस्तो छ अनि तपाईँहरूलाई देखाउँछु। ल आज त अलिअलि पानी पर्न सुरु भयो। यो चाहिँ अब ल बल्ल बल्ल हामी चाहिँ काठमाडौँ मुगलिन काठमाडौँबाट आउँदाखेरि अलिअलि पानी परिरहेको थियो, त्यहाँदेखि चाहिँ मैले रोकेँ र आज चाहिँ मुगलिन क्रस भएछु। बाटो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। गाडी एकदम मस्तसँग हिँडिरहेको छ, किनकि पुरा पिच बाटो हुनु यस्तो खतरा छ कि होइन। हेर्नु त पुरा डाँडा काँडा छ, हरियाली, बिचमा बिरुवाहरू रोपेको छ, हरियाली छ, एकदम बिन्दास। हेर्नु त खतरा लाग्यो, हेर्नु त कस्तो राम्रो छ बाटोहरू चाहिँ, यस्तो बिन्दास बाटो लाग्यो। यतिको बाटो काठमाडौँसम्म भइदियो भने चाहिँ एकदम सजिलो हुन्छ हामीलाई। काठमाडौँ पोखरा आउनलाई पनि एकदम सजिलो, टुरिस्टहरूलाई पनि पोखरा आउनलाई पनि सजिलो छ क्या। पोखरा त पुगेको छैन, पानी त परिहाल्यो त। कति छिटो पानी पऱ्यो, कति छिटो सघारो गर्न थाल्यो हो पानीले पनि, अचम्म छ बा। ल राम्रो छ बाटो चाहिँ, हेर्नु त कस्तो छ। ल उता पानी थियो, यता पानी छैन फेरि, होइन के हो यो। तर पोखरा बाटो एकदम मस्त लाग्यो मलाई चाहिँ, यस्तो दामी बनाएको छ। यो बाटो चाहिँ काठमाडौँसम्म यत्तिकै बनाइदिएको भए चाहिँ काठमाडौँ पोखरा आउनलाई एकदम सजिलो छ कि, टुरिस्टहरूलाई पनि आउनलाई सजिलो हुन्छ। फ्लाइटभन्दा पनि एकदम रोडबाट आउँदाखेरि एकदम राम्रो राम्रो दृश्यहरू हेर्दै हेर्दै आउन जान पाइन्छ। यस्तो दामी बनाएको छ बाटो चाहिँ, मलाई त एकदम मन पऱ्यो मलाई चाहिँ। ल फेरि पानी पर्न थाल्यो, अहिले अघि पानी रोकेकै छैन, पानी आएको आइछ। ल हामी चाहिँ लगभग पोखरा छेउछेउमा पुगिसक्यो हामी चाहिँ, एकदम बिन्दास पाराले आउँदैछु। ल हामी चाहिँ मेन हाइवे छोडेर हामी माथितिर उक्ल्यो। हामी चाहिँ रूपाकोट जाने बाटोमा है। यो चाहिँ पानी परिरहेको छ माथि, बिन्दास छ है बाटो चाहिँ, एकदम सानो बाटो छ, तर टर्निङ टर्निङमा चाहिँ हर्न दिँदै जानुपर्ने हुन्छ, किनकि उताबाट गाडी आयो भने टर्निङ नपुगेला भन्ने टेन्सन हुन्छ। किन सिङ्गल बाटो हो, तर यति बिस्तारै गयो भने चाहिँ टर्निङ पुगिन्छ, यति गएन भने चाहिँ उताबाट चाहिँ गाडी आयो भने चाहिँ टर्निङ पुऱ्याउनु चाहिँ गाह्रो हुन्छ, किनकि टर्निङमा हर्न दिँदै जानुपर्छ कि टर्निङ सानो टर्निङ छ नि त, त्यही भएर यो सानो टर्निङमा चाहिँ अलिक गाह्रो हुन्छ ठाउँ पुऱ्याउन चाहिँ। पानी परिरहेछ, हामी गइरहेको छौँ, यस्तो राम्रो छ। भोलि आज चाहिँ भ्यूहरू चाहिँ तपाईँहरूले चाहिँ देखाउन नपाउने भयो, भोलि बिहानै तपाईँहरूलाई एकदम राम्रो भ्यू देखाउनेछु। यहाँबाट पुरा हिमालहरू देखिन्छ है, यता पोखराको पुरा बजारै देखिन्छ है, पोखरा बजार मजाले देखिन्छ यहाँबाट चाहिँ। भोलि बिहान म तपाईँहरूलाई देखाउँछु है त। आज हामी होटलसम्म जान्छौँ। आज त अब पानी परेको के पनि देखिँदैन, यदि देख्यो भने म तपाईँहरूलाई देखाउँछु, देखेन भने चाहिँ भोलि बिहान तपाईँहरूलाई एकदम खतरा भ्यू देखाउँछु है त। आज पानी परेर पुरा तनाव छ।
ल है, हामी फाइनल अब चाहिँ रूपकोट होटलमा पुग्यौँ। हामी चाहिँ भर्खर हामी इन्टर गऱ्यौँ हामी। यस्तो छ, तपाईँले भोलि बिहान देखाउँछु त्यो भ्यूहरू चाहिँ कस्तो देखिन्छ, कस्तो छ है, कस्तो ठाउँमा आएर हामी बसेको छौँ भनेर तपाईँलाई भोलि बिहान म देखाउनेछु है त।